माथिको चाहिँ हिमाल देखेको, उता पछाडिपट्टिको चाहिँ यहाँबाट यस्तो, यहाँबाट नि पर हिमाल देखिन्छ। यहाँ टक्क जुन लागिरहेछ, भ्यू यस्तै छ होइन? के भन्छस्?
केही भन्नु।
त्यही त, उहाँ पर हिमाल छ। यस्तै छ है त। हामी चाहिँ फाइनली यस्तो बाटोमा हिँड्दैछौँ। यस्तो छ बाटोहरू। यस्तो बाटोमा राइडर सौरभ खड्काजीले डह्रो कुदाउनु हुँदैछ। हामी यस्तो हालतमा छौँ। अब 1 घन्टा हामी सिँढी भएको ठाउँमा पुग्छौँ। अझै त्यत्रो लाग्छ। बाटोले गर्दा नभए छिटै पुग्छौँ हामी। बाटो त बेहाल छ। केटी भगाएर लग्यो भने पनि समातिन्छ यस्तो बाटोमा चाहिँ, होइन? छिटै समात्छ नि त ढिलो भएर। तपाईँहरूलाई हिमाल देखाउँछु ल म यहाँबाट। मौसम यस्तो छ। भ्यू चाहिँ खतरा खतरा छ त्यो। यो बाटोमा यस्तो दामी भ्यू। भ्यू चाहिँ यस्तै हो है, टक्कसँगले यस्तो छ। हामी जानुपर्ने त्यो डाँडामाथि, अहिले हामी यहाँ तलै छौँ। Hello guys, good morning. अहिले चाहिँ हामी के हो, काफ्ले पार्टीमा छौँ। अब फाइनली हामी बस स्ट्यान्डमा छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि माथि देखिनुहुन्छ नि, यो बाटो ठ्याक्क उकालो चढ्न आँटिरहेछौँ, होइन? हाम्रो टोटो के भन्ने त?
अब हामी हिँड्छौँ द्रुत गतिमा अब।
द्रुत गतिमा अब हाम्रो उकालो चढ्ने यात्रा छ। उकालोको यात्रा सुरु भयो। यस्तै छ बाटो, घाम लागिरहेछ अहिले, बादलहरू यस्तै छ। बस स्ट्यान्ड, मान्छेहरू चढ्दैछन्। फाइनली हाम्रो सिँढीको यात्रा सुरु भयो। अब हामी पुग्छौँ होला 2 घन्टामा सायद। त्यो पनि अब नजवान केटाहरूलाई त नगर्नु पर्ने हो। आफ्नै भिडियो कमेडी भइदिएको।
बोकेर लानु हुँदैछ नानी अनि हाम्रो आमालाई। यस्तो छ दसैँ रहेछ।
राम्रो रहेछ त्यो। ठुलो फेदीमा आइसकेको छौँ हामी अहिले। उता हेर्दा, उता आइज। उहाँ एयरपोर्ट रहेछ। 10 सेकेन्ड, 15 सेकेन्ड।
पूजा हुने ठाउँ यता छ। बलि दिने ठाउँ रहेछ। सबैजना पूजा गर्दैछ। लाइन टन्नै छ। भिडियो गर्नु अलिक परबाट।
बेटी सेटीको चढायो।